भानुगुरु आओस् अनि गद्य कविता नसुनाइकन जाओस्, यो त हुँदैन। हिजो हामीले दोहोरी मात्रै गायौँ, दोहोरी गायौँ है। अन्तमा म कविता प्रारम्भ गरौँ। तिमी सामान्य मानिस मात्र होइनौ, तिमी सामान्य मानिस मात्र होइनौ, तिमी ऋषिका अति प्रिय सन्तति हौ। तिमी ऋषिहरूका अति प्रिय सन्तति हौ। तिमी एउटा व्यक्ति मात्रै होइनौ प्रिय, तिमी एउटा व्यक्ति मात्रै होइनौ प्रिय, तिमी युग बदल्ने पहिलो झिल्का हौ। तिमी एउटा व्यक्ति मात्रै होइनौ प्रिय, तिमी युग बदल्ने पहिलो झिल्का हौ। आफूलाई के ठान्नु भएको छ? सामान्य 8 सालको मानिस तपाईँभित्र चाहिँ को बसेको छैन? त्यो त चिनिसक्नुभयो, नत्र त प्रशिक्षक बन्न पाइँदैन। जीवन विज्ञानमा परमात्मा साक्षात्कार नगरिकन प्रशिक्षक बन्न पाइँदैन। त्यो सामान्य विषय हो हाम्रो लागि, कुनै गफ होइन, भाषण होइन। तिमी सानो शरीरलाई मात्र नहेर साथी, तिमी सानो शरीरलाई मात्र नहेर साथी, आफ्नो हृदय र आत्मालाई पनि जगाऊ, अनि मात्र तिमीलाई यो विश्व आफ्नै लाग्नेछ, अनि बल्ल तिमी वास्तवमै रुनेछौ अनि हाँस्नेछौ। जबसम्म 8 अरबकै समस्या मेरो हुँदैन, 8 अरबकै सुख मेरो हुँदैन, तबसम्म पृथ्वीमा जन्मेको बहुत बेकार हो। आफ्नो परिवारको लागि मात्र जीवन जिउनुहुन्छ, आफ्नो लागि मात्र जीवन जिउनुहुन्छ, यो कुनै जीवन जिउने ढङ्ग हो? यो अरू चाहिँ को हुन् नि? हिमालका सन्तान तिमी, हिमालका सन्तान तिमी आफूभित्र अग्नि लुकाएका छौ। हिमाल त चिसो हुन्छ, तर हिमालको अग्नि तातो हुन्छ। हिमालका सन्तान तिमी आफूभित्र अग्नि लुकाएका छौ। गुरुहरूका स्नेहिल पात्र तिमी वसुधैव कुटुम्बकमलाई सजाएका छौ। तपाईँलाई प्रश्न, हृदयमा वसुधैव कुटुम्बकम, सारा पृथ्वी मेरो घर हो, मेरो परिवार हो भन्ने भाव साच्नु भएको छ कि छैन? नभइन्जेल जबसम्म एक एक नेपालीले वसुधैव कुटुम्बकमको भावलाई साच्दैन, तबसम्म नेपालीले बनिरहेको नयाँ विश्वमा नेतृत्व लिन सक्दैन। त्यसकारणले आफ्नो हृदय ठुलो बनाउनुहोस्, कोठा सानो बनाएर केही फरक पर्दैन। हृदय ठुलो बनाउनु। यो युगले युग बदल्ने शक्ति र ज्ञान तिमीलाई दिएको छ। यो युगले युग बदल्ने शक्ति र ज्ञान तिमीलाई दिएको छ। यो विश्वको विश्वगुरु तिमीलाई बनाउन खोजेको छ। यो विश्वको विश्वगुरु तिमीलाई बनाउन खोजेको छ। यो पृथ्वीले, ध्यान दिनु, यो पृथ्वीले रोग, अशान्ति र गरिबी निमिट्यान्न पार्न तिमीलाई पुकारेको छ। रोग, अशान्ति र गरिबी निमिट्यान्न पार्न तिमीलाई पुकारेको छ। यो धरतीले आफ्ना समस्त समस्या समाधान गर्न तिमीलाई आह्वान गरेको छ। 24 सालसँगै त्यो प्रकृतिले बनेको दिललाई छोडिदिनुहोस् के, परमात्माले बनेको 25औं तत्त्व परमात्माको दिल साँचेर हेरिहाल्नुहोस्। न्यू इयर इभसँगै, आजको भोजनसँगै संसारका सबै समस्या खाइदिनुहोस्। केही बाँकी नराख्नु। मेरा अतिशय प्रिय मित्रहरू, मेरा अतिशय प्रिय मित्रहरू, तिमी कसरी आउने स्वजागरणमा? तिमी स्वजागरणमा नाच्दै आऊ, रुँदै होइन। अब तपाईँ कल्पना गर्नुहुन्छ, पोखरामा हामीले जब 50,000को स्वजागरणमा र्याली निकाल्छौँ त्यतिखेर कस्तो होला? फागुन 10 गतेको दिन बिहान र्यालीबाट सुरु हुन्छ, हो कि होइन कैलाली? त्यो र्यालीको पुरै मार्गचित्र पहिले सार्वजनिक गर्नुहोला। तिमी स्वजागरणमा नाच्दै आऊ, तिमी हरेक नेपालीलाई नचाउँदै आऊ, हरेक नेपालीलाई नचाउँदै आऊ, तिमी सबैको दुःख निवारण गर्दै आऊ, बाटोमा पनि भेटिनेको दुःख निवारण गर्दै आऊ नि। बिराट चक्रविज्ञानमा आएर मात्रै होइन नि, बाटोमा पनि स्वजागरण गराउँदै आऊ, बाटोमा पनि स्वजागरण गराउँदै आऊ, तिमी सबैको आँसु पुस्दै आऊ।
किनभने आँसु पुछ्ने तालिम लिनु भएन भने पृथ्वीमा जसले तालिम लिएको हुन्छ उही नै पृथ्वीको विश्वगुरु बन्छ। जसले युगको पुकार बुझ्यो उही नयाँ युगको सारथी हो। युगको पुकार बुझ्न सक्नुहुन्छ? त्यति ठुलो दिल भगवानले दिएका छन्, मातापिताले र गुरुले त्यो दिल जगाइदिएको छ कि छैन? जसले युगको पुकार बुझ्यो उही नयाँ युगको सारथी हो। जसले जीवन विज्ञान बुझ्यो उही नयाँ युगको वैज्ञानिक हो। जसले जीवन विज्ञान बुझ्यो उही नयाँ युगको वैज्ञानिक हो। जसले ध्यान र योगबाट सबको मन जित्यो उही नयाँ युगको नेता हो। जसले ध्यान र योगबाट सबको मन, अब बन्दुकले होइन, बन्दुकले जित्ने हो, नयाँ युग बन्ने हो, नवयुग निर्माण हुने हो भने त हामीसँग बन्दुक छैन र हामी चलाउँदा पनि चलाउने, तर हामीसँग जे छ त्यही हो अब विश्व निर्माण गर्ने शक्ति, यो बुझ्नु होला। जसले ध्यान र योगबाट सबको मन जित्यो उही नयाँ युगको नेता हो। यसको अन्तिम पंक्ति सुन्नुहोस्, जसले नयाँ युग बनाउने जिम्मा लियो उही अब नयाँ युगको विष्णु हो। के तपाईँलाई थाहा छ भगवान विष्णुको अवतार कसरी आयो? जसले युग बदल्यो उसैलाई विष्णु।
किनभने हामी कसैलाई पनि छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ, सबैको साथ हाम्रो। हाम्रो दुईटा हात छ, बायाँ हातमा हामी पृथ्वीका सबै मनुष्य र प्राणी जोड्छौँ र दाहिने हातमा सबै देवी देवता र भगवान जोड्छौँ। हामी कसैलाई पनि छोडेर हिँड्दै हिँड्दैनौँ, हामी सबैलाई साथमा लिएर हिँड्छौँ। र अब यो ढङ्गले हामी अगाडि बढ्दाखेरि मित्रहरू, यो अत्यन्तै उत्साहको घडी छ। हाम्रो जुन ऊर्जा एक ठाउँमा आएर एकाकार भएको छ। तपाईँलाई के भनौँ भने नि, तपाईँले यो लेखेर राख्नुहोला, हृदयमा पनि डायरीमा पनि। पुरै विश्व बदल्ने र नयाँ विश्व जस्तो बन्छ त्यसको ज्ञान नेपालमा जन्मिसकेको छ।
यो तपाईँले लेखेर राख्नुहोला। तपाईँलाई हामी सब प्रमाण सबै कुरो भविष्यमा उपलब्ध गराउँछौँ, सबै कुरा उपलब्ध गराउँछौँ।
के भने मैले? पुरै विश्व भने मैले, हो कि होइन? पुरै विश्वको राजनीतिक व्यवस्था कस्तो हुनेछ, आर्थिक व्यवस्था कस्तो हुनेछ, शिक्षा कस्तो हुनेछ, संविधान कस्तो हुनेछ, यो सबै ज्ञान कहाँ जन्मिसकेको छ? अनि तपाईँ नेपाली हुनुमा गर्व नगरी के चाहिँमा गर्व गर्नुहुन्छ?
बिराट चक्रविज्ञानमा सामेल गर्न सक्छौँ। त्यहाँ सोजागरणमा फागुन 10 गतेको सोजागरणमा त हामी 30,000 देखि 50,000लाई स्वागत गर्छौँ। र हामीले यो भनिराख्दा जुममा हेर्नुहोस् त, विश्वभरिका हाम्रा कल्याण मित्रहरू हामी सँगसँगै हुनुहुन्छ। यहाँहरू सबैलाई पनि यहाँको ऊर्जासँग हामी एकाकार गर्छौँ। अब अरू दुई तीनवटा कुराहरू मित्रहरू हामीले ध्यानमा राख्नुपर्ने। मान्छे मात्रै होइन, तपाईँले लेखेर राख्नुहोस्। हामीलाई चरो, मुसो, गडेउला, गैँडा, हात्ती सबको सुख शान्ति समृद्धि ल्याउनु छ, किनभने हामी प्राणी जगतमा काम गरिरहेछौँ, मनुष्य जगतमा मात्रै होइन, बुझ्नु होला। र यो अभियान बढ्दै गएपछि हेर्नुहोला, पुरै पुरै पृथ्वी शान्त हुनेछ। त्यसमा जल पनि शान्त हुनेछ, वायु पनि शान्त हुनेछ, आकाश पनि शान्त हुनेछ। यो अभियानले एउटा गति लिएको दिनदेखि हेर्नुहोस्, वर्षा समयमा हुनेछ र रोगहरू यो पृथ्वी ग्रहलाई छोडेर भाग्नेछन्। यो बुझ्नु होला। त्यसकारणले आफूले सबभन्दा सुन्दर विश्वको कल्पना गर्नुहोस्, जुन हामी ऐश्वर्य विज्ञानमा गर्छौँ, र त्यसका लागि काम गरिहाल्नुहोस्। हामी त्यसैका लागि भेला भएका छौँ, हामी त्यसैका लागि भेला भएका छौँ। र पुरै सम्पूर्ण विश्वमा यो सन्देश जाने गरी हामीले के भनेका छौँ त्यहाँ? नवयुग निर्माणको आधारशिला भनेका छौँ, हो कि होइन? जग हामी हालिदिने